Keukenhof, नेदरल्यान्डको फेमस फुलबारी हामी आज घुम्न आएको छौँ। यो चाहिँ एउटा नेदरल्यान्डको सान हो, किनभने यहाँनिर संसारभरिको मान्छेहरू चाहिँ यहाँनिर फुल हेर्नुको निम्ति, फुल हेर्नुलाई यहाँनिर आउँछ। अनि Keukenhof। हामी चाहिँ यहाँ इन्ट्री गर्दैछौँ भित्र पस्नुको लागि। Dankjewel meneer, kom. म चाहिँ अहिले यो भित्र छु। अनि यहाँ चाहिँ फुल सजाएर राखेको छ। यो सजाएर राखेको ठाउँ यो चाहिँ भित्र। यहाँ चाहिँ फुलहरू भित्र सजाएर राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। कस्तो मजाले सजाएर फुल राखेको छ भित्र। मैले देखेको छुइनँ यो।
Jawel.
यो फुलै मैले देखेको छुइनँ। के फुल अरे? What the beautiful.
सबै रियल हो।
हाँ?
भन्नु न, यो चाहिँ सबै।
यो चाहिँ साँच्चीकै रेल फुलहरू, यो चाहिँ प्लास्टिकको फुलहरू चाहिँ होइन, यो सक्कली हो यो, किनभने यो सबै सक्कली फुलहरू हो यिनीहरू। यो यहीँ भित्र टाउन छ, ठुलो टाउन छ, त्यहाँभित्रबाट उहाँले टिपेर यहाँ राखेको छ अनि यसरी सजाएर राखेको छ। अनि यहाँ चाहिँ वर्षमा मात्रै 8 हप्ता मात्रै खुल्छ यहाँनिर, अनि अरू चाहिँ पुरै बन्द हुन्छ। यहाँनिर चाहिँ धेरै किसिमको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हाम्रो फुलहरू हामी देख्छौँ। This is the flowers. अनि यहाँ चाहिँ संसारभरिको मान्छेहरू चाहिँ यहाँनिर यो फुलबारी हेर्नुको लागि आउने गर्दछ। तपाईँहरूले हेर्नुहोस्, यहाँनिर कति कहिले नदेखेको फुलहरू पनि हामी यहाँ देख्न सक्छौँ। अनि यहाँ चाहिँ धेरै नै फुलहरू छ यहाँनिर, 7 मिलियन फुलहरू यहाँनिर छ। यो पर पर अहिले सबै मरेको छ, यो सबै अहिले झरिसकेको छ। अनि भोलि पर्सि यो फुलको समय आयो भने यहाँनिर टप्पै हुन्छ। अहिले चाहिँ यहाँनिर फुलहरू सबै सुक्दै गएको छ, झर्दै गएको छ। यो फुल चाहिँ खालि 8 हप्ता, वर्षमा 8 हप्ता मात्रै यो फुलहरू यहाँनिर चाहिँ यसरी खुला हुन्छ यो फुल हेर्नुको लागि। यो अरू बेला चाहिँ सब बन्द हुन्छ। अनि यहाँनिर अघि मैले भने 7 मिलियन फुल यहाँनिर पाउँछ भनेपछि कति यो 80 हेक्टरमा चाहिँ यो फुलहरू लागेको छ यहाँनिर। अनि यहाँनिर चाहिँ धेरै प्रकारको फुलहरू छ। अहिले त यो झरिसक्यो, यो सबै ओइलिसकेको छ। भोलि पर्सि तपाईँले अप्रिलतिर आउँदा चाहिँ ठिक्क हुन्छ। अप्रिलमा चाहिँ एकदम धेरै फुलहरू हुन्छ यहाँनिर। अनि यहाँ यो फुल चाहिँ हेर्ने, तर यो चुड्नु पाउँदैन, टिप्नु पाउँदैन यो फुलहरू।
तपाईँले हेर्न सक्छ 80 हेक्टर जमिनमा भनेपछि कति कति होला यो, तपाईँहरूले आफू सोच्नुहोस् त कति धेरै छ यहाँनिर। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो फुलबारी हेर्नुहोस्। तपाईँहरूलाई आज कति मजाको छ है फुलहरू।
यहाँनिर खिच्नु
भिडियो एकै ठाउँमा दुई किसिमको फुल रोपेको छ यहाँनिर, कति राम्रो छ।
Is it has to be blooming over?
Yeah, it depends on what type of flower you have, of course.
Yeah.
But mostly you have to cut off the flower head when it's stopped blooming, and you have to let the rest of the plant die.
Yeah.
So just let it go yellow and fall on the ground.
Okay.
And then
So when it's lie down, yeah.
yeah, when it's lie down, you can take the rest off, and that's around mid-July somewhere.
Yeah.
Yeah.
And I can buy some of these today, but plant them maybe now, and then they coming next year.
Yeah. No, I wouldn't recommend planting them now.
No?
You have to plant them in October, November.
No, I wait planting them. October.
Yeah.
Wow. That I didn't know.
Yeah.
But because I have them in a black box.
आज म कहाँ छु जस्तो भइरहेको छ मलाई, कहाँनिर आएर बसिरहेको छु जस्तो भइरहेको छ मलाई। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। अहिले यो फुलहरू, यो भएर यो फुलहरू सुक्नु थालेर अहिले यो भएर मात्रै नभए यति साह्रो 1 2 3 4 5 6 7 8 9 10 खालको फुल छ यहाँनिर। पानीको फोहोरा फुल चाहिँ एकदम खतरा आयो आजको फुल, किनभने म 5 वर्षपछि फुलबारी आएको, तर अन्तिममा भएछ। अन्तिममा भएको कारणले गर्दाखेरि अब यो फुलहरू पनि टिप्ने बेला भएछ, आउँदाखेरि अलिक छिटो आउनुपर्छ। अब के गर्ने, अब यस्तै हो, समयमा केही नभएपछि अब यसरी घुमघाम। आजको हाम्रो घुमाइ चाहिँ यस्तै छ। आजको दिन पानी पर्न आँटेको छ, पानी पर्ला पर्ला जस्तो भएको छ। अब फर्किनुपर्छ हामी, अब नफर्किकन नि भएन। यो वर्षको चाहिँ अन्तिम हो आज भनौँ, आज अन्तिम अन्तिम भइसक्यो। यो अन्तिम विक हो, यो चाहिँ अन्तिम हप्ता। अब चाहिँ म घुम्न सक्दिनँ, धेरै घुमिसकेँ म, धेरै हिँडिसकेँ अनि गली पनि सक्यो। अब परिवारदेखि परिवार कता म कता भइसकेको छ। अब म मेरो छोराहरू नानीहरू खोज्नुको लागि म जाँदैछु। तपाईँहरूलाई पनि यो फुलहरू कस्तो लाग्यो है, यो फुलहरू आज मान्छे संसारभरि मान्छेहरू फुल हेर्नुको लागि आउँछ। केही त गर साथीहरू, केही गर, अनि गर्नु चाहिँ पर्छ, तर अब के गर्ने, अब त्यस्तै हो। अब अर्काले गरेको छ अनि हेऱ्यो, बस्यो, घुम्यो, आहा कति राम्रो भन्यो, त्यही त हो नि। अब यस्तै छ जिन्दगी। हेर्नुहोस् तपाईँ, आजको हाम्रो घुमाइ चाहिँ सकिएको छ। अब हामी चाहिँ घरतिर लागेको, अब हामी घर हिँडेको। आज आधी मात्रै घुम्न सक्यो, पुरै घुम्न सकेन अनि भ्याएन घुम्नु, पानी पनि पर्न आँटेछ। अब त्यो कारणले गर्दाखेरि हामी अब बाहिर निस्किन आँटेको। अब हामी घर जानु लाग्नु आँटेको है।